साथीहरू, यो ड्रागन फ्रुटको फुल चाहिँ यसरी टक्क भाँच्ने, यसरी यसलाई चाहिँ केही नगर्ने, अनि यो चाहिँ ग्रिन टी बनाएर खाने। यसलाई चाहिँ यसरी ल्याउने, अनि यसरी सुकाएर राख्ने। यो एउटाले 3-4 गिलास हुन्छ साथीहरू। यसको चाहिँ फाइदाहरू धेरै छ। यसको ड्रागन फ्रुटको फलको बोक्रा पनि खान सकिन्छ यसरी। ल, धोएर ल्याएपछि यसरी मजाले धोएर ल्याउने, धोएर ल्याएपछि यसलाई बटुकामा हाल्ने, बटुकामा राखिसकेपछि तातो पानी हाल्ने। कति गिलास खानुहुन्छ तपाईँहरूले त्यो अनुसारले बनाउने। अब 5 मिनट जति छोपेर राख्नुपर्छ है साथी। ल साथी, 5 मिनट भइसक्यो। अब यसलाई यसरी निकालिदिने। फेरि यसलाई पछि पनि खान सकिन्छ। अब यसको कलर चाहिँ यस्तो हुन्छ साथी, ग्रिन टी जस्तो टक्क देखिए यस्तो कलरको आउँछ, देख्नुभयो होला नि। अनि खाने। अब फेरि खानु मन लाग्यो भने यसलाई फेरि तातो पानी हाल्ने, लगाउने। ग्रिन टी जस्तै कलर, क्या मिठो कलर आउँछ यार। बोक्रादेखि लिएर फुलसम्म यो फाल्न नमिल्ने। अनि यसको मैले अस्ति तपाईँहरूलाई तरकारी पनि खाएको देखाएको थिएँ नि, यसको डन्ठी कलिलो कलिलो डन्ठीको तरकारी पनि मिठो हुन्छ, अमिलो अमिलो हुँदो रहेछ। एकदम फ्राई गरेर खानुहोस् है साथी हो। म यसको चाहिँ केही पनि फ्याल्दिनँ, छिप्पिएको डन्ठी बाहेक।